दर्शकवृन्द नमस्कार, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा। म इन्द्रजित नेपाली। दर्शकवृन्द, हजुरले हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर मनमा लागेका जिज्ञासा र प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। साथै हाम्रो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला भन्न चाहन्छु। र दर्शकवृन्द, यतिखेर म मदन भण्डारी राजमार्गको सिमलटारी, छल्दी सिमलटारी र तम्घास सडक खण्डमा छु। यहाँ हजुरलाई जानकारी गराउन चाहन्छु कि यहाँ अस्ति भर्खरै एउटा ट्र्याक्टर दुर्घटना यहाँबाट तल दुर्घटना हुँदाखेरि एकजना 7 वर्षीय बालकको मृत्यु भएको थियो भने दुईजना गम्भीर घाइते भएका थिए। र यहाँका स्थानीय बासिन्दाका अनुसार यहाँ पहिले पनि जो ट्र्याक्टर, दुईटा ट्र्याक्टर यहीँबाट खसेका थिए भन्ने जानकारी प्राप्त भएको छ।
यहाँबाट झऱ्यो, एउटा यहाँबाट झऱ्यो।
यो यहाँसम्म यति यहाँ झरेको, उता होइन, यो खन्डा बुढा यति झरेको, यो खन्डा बुढा यति
उही खोले खोलैमा गरेका हुन्, तर यो चाहिँ यत्रो अडिएछ। केही सल्लाहले गर्दा अडाइयो।
उनीहरू उहीँ तलै झरेका।
त्यो पुरानो ट्र्याक्टर अझै निकाले छैनन्।
इन्जिन लगेको टाली चाहिँ त्यहीँ पुगिएको थियो।
र दर्शकवृन्द, यहाँ एउटा जिप र बाइक दुर्घटना भएको छ, एक आपसमा ठोकिएका छन्। बाइक चालक जो रेसुङ्गा नगरपालिका 8 तम्घासका 43 वर्षीय देवबहादुर विका, जो तम्घासबाट नजिकै यहीँ रायढुङ्गा भन्ने स्थानमा मोटरसाइकलमा दुर्घटना परेका गम्भीर घाइते भएका छन्। र उनले चलाइराखेको मोटरसाइकल लु 1 प 13 प 7950 नम्बरको मोटरसाइकलमा चढेर उनी तम्घासदेखि धुर्कोटतर्फ लागेका विकालाई जो विपरीत दिशाबाट आउँदै गरेको, जो छल्ली खोलाका तर्फबाट विपरीत दिशाबाट आउँदै गरेको लु 1 च 7327 नम्बरको डबल क्याब जिपले टक्कर दिँदा घाइते भएका जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डिएसपी शङ्कर पोखरेलका अनुसार घाइते विकालाई गुल्मी अस्पतालले थप उपचारको लागि लुम्बिनी कलेज पाल्पा प्रवासमा रिफर गरेको छ भन्ने सुनिएको छ। र उनको अवस्था मध्यम रहेको डिएसपी पोखरेलले बताउनु भएको छ। विकाको बाख्रा छेडा राज इन्जिनियरिङ नामको वर्कसप उहाँले चलाउनु भएको छ र उहाँको निर्माण व्यवसायको क्षेत्रमा समेत उहाँले काम गर्दै आउनुभएको हामीले जानकारी पाएका छौँ। र जिप चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको डिएसपी पोखरेलले बताउनु भएको छ। हस्त दर्शकवृन्द, हजुरले हाम्रो भिडियो पुरा हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद। र अरू सन्देशमूलक भिडियोको लागि हाम्रो च्यानललाई अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरी अहिले नै जोडिनु हुन हजुरलाई आग्रह गर्दछु। हस्त धन्यवाद।